भएको नेपाली भाषीको पनि एउटा ठुलो जमात हामीले भेट्टायौँ र उहाँहरूसँग पनि आतिथ्य सामिप्य हुन पाएकोमा उहाँहरू एकदम खुसी हुनुभयो। उहाँहरूले चाहिँ जब भुटानी शरणार्थीहरू नेपाल आउनु सुरु भएको थियो, त्यो बेलामा हामीले सकि नसकी विज्ञापन भन्ने ड्रामा देखाएर एउटा 1 लाख रुपियाँ जतिको रकम सङ्कलन गरेर हामीले उहाँहरूलाई सहयोग गर्ने कोसिस गरेका थियौँ। त्यो गुण उहाँहरूले सम्झिरहनु भएको रहेछ। र म बच्चै थिएँ त्यो बेलामा, शिविरमा म सानो बच्चा थिएँ। अहिले दाइहरूलाई यहाँ अस्ट्रेलियामा स्वागत गर्न पाइयो भनेर त्यहाँ लगाएको गुण चाहिँ उहाँहरूले यहाँ चाहिँ सम्झिरहनु भयो। हामीलाई उहाँहरूले एउटा एप्रिसिएसन लेटर पनि दिनुभयो। अनि त्यो प्रोग्रामको विशेषता भनेको त्यो थियो र प्रोग्राम एज अ होल राम्रै पनि भएको थियो। अनि त्यसपछि हाम्रो क्यानबरामा हाम्रो तेस्रो प्रदर्शन भयो र त्यहाँ पनि हामीले त्यही सुन्यौँ कि हामी यति यति धेरै नेपाली जम्मा प्रायः हुँदैन थियौँ, योपल्ट हामी चाहिँ धेरै नेपालीहरू जम्मा भएका छौँ भनेर हिजो बेलुका हाम्रो प्रोग्राम भयो। महामहिम राजदूतज्यू पनि पाल्नु भएको थियो र त्यसको एक दिन अगाडि राजदूतज्यूले हामीलाई उहाँको निवासमा निमन्त्रणा पनि गर्नुभएको थियो। अनि हिजो राति चाहिँ हाम्रो प्रोग्राम 12 बजे सकियो। होटलमा आउँदाखेरि 1 बजेको थियो, सुत्न लाग्दाखेरि 2 बज्यो। अनि बिहान त 5 बजेको हाम्रो एयरपोर्ट आउने टाइम थियो, सुत्न पाइएको छैन। जम्मा 2 घन्टा पनि सुत्नु पाएको छैन र सुत्न नपाउँदाखेरि जिउ अलिकति अलिकति कस्तो कस्तो भइरहेछ र भोलिको लागि अलिकति चाँडै थकाइ मार्नुपर्छ कि जस्तो पनि भइरहेछ। त्यो पनि एउटा अनुरोध गर्नु छ यहाँहरूलाई। र विशेष गरिकन हामीले चाहिँ हाम्रो कार्यक्रममा एउटा हाम्रो मेन माग डिमान्ड के छ भनेदेखि हाम्रो काठमाडौँमा पनि जब हामीसँग कुरा गर्न आउनुभएको थियो, त्यो बेलामा हामीले हलमा क्यामेरा लिएर आउने हो भनेदेखि हामी प्रोग्राम गर्न असमर्थ हुन्छौँ भनेर भनेको थियौँ। किनभनेदेखि त्यसमा क्यामेरा लिएर आउनुहुन्छ, त्यसपछि त्यो खिचेर त्यसलाई युट्युबमा हालिदिइसकेपछि हाम्रो सम्पत्ति खोसिन्छ। त्यो हामीले एउटै प्रोग्राम हामीले धेरै ठाउँमा देखाउनुपर्छ। अस्ट्रेलियापछि हाम्रो अरू देशहरूमा पनि प्रोग्राम देखाउने उद्देश्य छ। नेपालमै देखाएको छैनौँ हामीले प्रोग्राम है। त्यो कारणले गर्दाखेरि हाम्रो डिमान्ड त्यो थियो र त्यो डिमान्ड चाहिँ हामीले यहाँ सबैतिर फुलफिल गरिदिनु भएको छ। र विशेष गरिकन अब भोलि हुने प्रोग्राममा पनि हाम्रो त्यही एउटा अनुरोध हामी के गर्छौँ भने क्यामेराले नखिचिदिनु होला, कुनै पनि क्यामेरा, चाहे स्टिल पनि नखिच्ने, किन स्टिल र भिजुअल छुट्याउन सकिँदैन। त्यसले गर्दाखेरि एउटा हामीमाथि ठुलो क्राइम हुन्छ। त्यसलाई चाहिँ तपाईँहरूले एकचोटि राम्रोसँग प्रचार प्रसार गरिदिएर, अब बाउन्सरहरू पनि हुनुहुन्छ अरे हलमा, उहाँहरूलाई पनि निगरानीको लागि अनुरोध गरिदिनुहोस्। हुन त नेपालीहरू सबै राम्रो मन भएका हुन्छन्, कुनै कुनै नराम्रो मन भएको मान्छे पनि हुन सक्छन्, होइन? त्यो कारणले त्यो कुरामा अलिकति सतर्कता यहाँहरूले अपनाइदिनु होला र हामी हाम्रो कार्यक्रम कसरी सफल गर्ने, कसरी तपाईँहरूलाई सन्तुष्टि दिलाउने भनेर हामी हाम्रो तर्फबाट कोसिस गर्नेछौँ। र कार्यक्रम देखाउनुभन्दा कार्यक्रम आयोजना गर्नु अझ धेरै गाह्रो कुरा हो। र हामीले सुनेको अनुसार मेलबर्नको हलमा अहिलेसम्म को नेपाली प्रोग्राममा सबभन्दा ठुलो हल बुक गर्नुभएको छ अरे। त्यत्रो ठुलो हलमा प्रोग्राम देखाउन पाउने नेपाली दर्शकहरूको लागि पनि एउटा हेर्न पाउने पनि सौभाग्य हो र हामीले देखाउन पाउनु पनि हाम्रो लागि सौभाग्य हो। र भोलिको प्रोग्राम जहाँसम्म लाग्छ हामी सफलताको सिँढीमा उक्लिन्छौँ जस्तो लाग्छ। त्यसपछि भोलि नै यहाँहरूले हाम्रो देखिहाल्नुहुन्छ।
सोध्नु न।
पत्रकार दीर्घाबाट कुनै प्रश्न जिज्ञासा छ भने सम्पूर्ण रूपले सोध्नुहोस्।
हुन्छ।
आयोजकको तर्फबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
एकदमै नै, उहाँहरूले त यति राम्रोसित व्यवस्थित तरिकाले ल्याउनु भएको छ हामीहरूलाई। अब यत्रो कलाकारहरू नौ नौजना आएका छन्। सुरुदेखि फर्स्ट इम्प्रेसन हामी फर्स्टदेखि नै हामीहरू एकदमै खुसी छौँ। अब मुख्यतः कसो भने अब ठाउँ मात्रै राम्रो हेरेर हुँदैन, हामीले हाम्रो चाहिँ दर्शकहरूलाई राम्रो किसिमको हामीले आफ्नो कार्यक्रम पनि पस्किन सक्नु पऱ्यो। सबै सन्तुष्ट हुनुभएको छ र पर्थमा त मान्छे टिकट नपाएर फर्किनु भएको छ, त्यो चाहिँ अलिक दुःख लाग्यो होइन। अनि साह्रै नै अब जे जस्तो होस् यहाँले गर्नुभएको छ, साह्रै राम्रो गर्नुभएको छ। अब आज पनि हामी आजै आइपुगेको छौँ। आज पनि यो भव्य सभ्य तरिकाले तपाईँहरूले यसरी चाहिँ भेटघाट कार्यक्रम राख्नु भएको छ। त्यो पनि एउटा हाम्रो लागि एउटा धेरै राम्रो हो। यसरी तपाईँहरू पत्रकारहरू सबैले आज हाम्रो चाहिँ अब जोसँग म आएँ, मेरो त यो जीवनको पहिलो यात्रा हो अस्ट्रेलिया। हुन त अब धेरै ठाउँमा गइसकेको छु, तर महमा पनि मेरो यो रङ्गमञ्चको पहिलो यात्रा हो। मेरो गुरु हुनुहुन्छ हाम्रो मदन कृष्ण श्रेष्ठज्यू, अनि मेरो भाइ नै भए पनि मेरो गुरु हुनुहुन्छ हरिवंश आचार्यज्यूहरू। उहाँहरूसँग आएर मैले
गुरु होइन, गोरु।
उहाँहरूसँग आएर यो उमेरमा तपाईँहरूलाई रङ्गमञ्चमा कार्यक्रम देखाउन पाउँदा मैले आफूलाई धेरै भाग्यमानी ठानेको छु र भोलि अवश्य पनि यहाँहरू सबैले मनोरञ्जन दिनुहुनेछ भन्ने आशा राखेर।
धन्यवाद दिदी। अब मलाई एउटा कुरा सोध्नु मन लागिहाल्यो। अब दाइहरूको सबै मटेरियल चाहिँ एकदम लेजेन्डरी मटेरियलहरू छ। अब सुरुदेखिकै अब भनौँ न, दसैँदेखि 15 गतेदेखि लिएर सम्पूर्ण जति पनि छ त्यो चाहिँ मास्टरपिस हुन्छ। अब यसपालि पनि नयाँ छ अरे भन्ने मैले सुनेको छु। अब त्यो चाहिँ म आफू व्यक्तिगत रूपमा एकदमै उत्साहित छु हेर्नलाई। अलिकति अब नयाँ खालको कुनै सामाजिक सन्देशहरू केही छ त्यसमा, त्यो हामीले के आशा गरौँ अब नयाँ दाइहरूको मटेरियलबाट, नयाँ जुन हामी अहिलेसम्म हेर्नु नपाएकोहरूबाट चाहिँ अलिकति खुल्दुली पनि होस् त मान्छेलाई भन्ने हिसाबले।
समसामयिक विषयहरूलाई नै लिएर कार्यक्रम गर्दै आइरहेको छौँ पहिलादेखि होइन। पञ्चायतकालीनको अवस्थालाई लिएर पञ्चायतमा विभिन्न समय गुज्रे, विभिन्न अवस्था हो, त्यति अवस्था भयो। त्यसै गरी यसपालि पनि त्यस्तै मेसेज छ, समसामयिकै छ होइन। देशमा जातीय एकता होस् भन्ने उद्देश्य हाम्रो छ। त्यही जातीय फुट भएर हामी नेपाली जनतालाई केही फाइदा छैन। जातीय एकजुट भयो भने मात्र जातीय एकता हामी सबैको आमा नेपाल सम्झेर, नेपाल आमाको छोराछोरी हामी सम्झेर एक भयो भने हामी बलियो हुन्छ, हामी फाइदा हुन्छ। टुक्रा टुक्रा गरिदियो भने नेताहरूलाई पनि फाइदा हुन सक्छ भोट ब्याङ्क बन्नुको लागि। त्यस कारण होस गरौँ भन्ने खालको एलर्ट गर्ने खालको प्रोग्राम तयार गरेका छौँ। जुन प्रोग्राम अन्त देखाएको छैनौँ, यहाँ अनलाइन तयार गरेर आएको हो। यहाँ पछि अन्त पनि देखाउने कार्यक्रम छ।
यहीँको लागि तयार अस्ट्रेलिया।
ए, अस्ट्रेलियाकै लागि स्पेसली। ए, के छ साथीहरूको?
यो तपाईँहरूले जुन पनि भिडियो निकाल्नुहुन्छ होइन, तपाईँहरूको आफ्नो सिर्जना हुन्छ, सबै थोक हुन्छ, तर पनि त्यो चाहिँ अब तपाईँहरूको अनुमति बिना चाहिँ बाहिर पब्लिस भइरहेको हुन्छ। त्यसले कतिको मार पार्छ तपाईँहरूलाई? तपाईँले जस्तै भर्खर भन्नुभयो कि हाम्रो सिर्जना चोरिन्छ, एउटा क्राइम हो भनेर। तपाईँहरू एउटा सर्वश्रेष्ठ कलाकार हुनुहुन्छ नेपालमा होइन। मैले पनि सानैदेखि नै हेर्दै आएको र म युट्युबमा भएको, म जब मेरो मुड अफ हुन्छ म चाहिँ प्रायः जसो हेर्ने गर्छु होइन। र मसँग त्यो अडियोहरू पनि छ तपाईँको, त्यो पिकनिकको होइन, उहाँ हरिवंश दाले एकदम मजाले होइन उ गर्नुभएको, बिनाजु र सालुको गर्नुभएको थियो, त्यो सबै म सुन्छु कि एकदम रमाइलो लाग्छ। तर त्यो चाहिँ इन्टरनेटमा सार्वजनिक रूपमा उपलब्ध भइदिँदाखेरि तपाईँहरूको लागि पब्लिसिटीको लागि त राम्रो हो, तर जुन तपाईँहरूको कलाको चाहिँ एउटा कला जुन छ त्यो त्यतिकै आइरहेछ, त्यसको चाहिँ कुनै पनि तपाईँहरूले रिटर्न पाइरहनु भएको छैन। के भन्नुहुन्छ तपाईँ?
त्यही हो, अस्ट्रेलिया अलि चाहन्छ आउँथ्यौँ पहिला, धेरै पछि आएको कारण त्यही हो। एउटा कार्यक्रम हामी धेरै मिहिनेत गरेर तयार गर्छौँ। यो स्क्रिप्ट तयार गरेर, रिहर्सल गरेर, सबै साउन्ड लाइट दुनियाँ ध्यान दिएर प्रोग्राम गर्छौँ होइन। र त्यो प्रोग्राम तयार गरेपछि केही केही धेरै सोहरू काठमाडौँमा चलाउँछौँ। विभिन्न सङ्घ संस्था, सामाजिक संस्थाहरूलाई फन्ड रेज हुने कार्यक्रम फन्ड रेज हुन्छ, त्योबाट हामीलाई पनि अलिअलि पकेट खर्च आउँछ होइन। त्यो काठमाडौँपछि जिल्ला जिल्लामा देखाउँथ्यौँ, जिल्ला जिल्लाबाट अनि विदेशको ठाउँ ठाउँमा देश देशमा गएर देखाउँथ्यौँ, अनि काठमाडौँ गएर फेरि सिडी निकाल्थ्यौँ। एउटै कार्यक्रमले धेरै समयसम्म देखाउन पाउँथ्यौँ र धेरै संसारभरिको नेपाली सङ्घ संस्थाहरूले फन्ड रेजको कामहरू पनि गर्न पाउँथ्यौँ। अब त्यत्रो मिहिनेत गरेको प्रोग्राम आज देखायो, 10 मिनटमा 1 घन्टाभित्रमा वर्ल्ड वाइड भइसक्ने। त्यसले गरेर अब त्यो दिनका दिन प्रोग्राम कि स्ट्यान्डअप टाइपको कमेडी सो दिनु पऱ्यो, त्यो गरेर त्यति इफेक्टिभ हुँदैन। त्यस कारण अब त्यो मिहिनेत गरेको कम्पोज प्रोग्राम त्यसरी युट्युबमा जाँदाखेरि हामीलाई गाह्रो भयो। अनि अब नजाउँ अब विदेशमा के गर्ने गएर भनेर पनि हामीले ध्यान पनि दिएनौँ। कति ठाउँबाट बोलाइरह्यो, हामी चाहिँ हुन्छ आउँला होइन, टेलिफिल्ममा बढी टाइम दियौँ हामीले। अब चाहिँ अलिक एक दुई ठाउँमा यसो जाँदाखेरि भिडियो सिडियो नखिचिदिनु भन्दाखेरि नखिचेर सहयोग गरिदिएको हामीले पायौँ होइन। लास्ट टाइम जुलाई 4मा पनि त्यहाँ अमेरिका गयौँ हामी, न्युयोर्कमा, नखिचिदिनु होला भने एकजनाले पनि खिचेन त्यहाँ, यति सहयोग गरिदियो। हङकङमा एकदम सजिलो लाग्यो, त्यहाँ चाहिँ त्यो भोलिन्टियरै उनीहरूले चाइनिजै भोलिन्टियर बस्छ त्यहाँ, नेपाली भोलिन्टियर राख्ने, नखिच्ने भनेपछि नखिच्ने, क्यामेरा उठाउनु पनि दिँदैन, त्यस्तो छ त्यहाँ, सजिलो छ। अनि अन्त पनि जस्तो अहिले पर्थमा, क्यानबरामा, एडलाइटमा जहाँ पनि देखायौँ, कसैले पनि खिचेन। त्यो सहयोग गरिदिएको हुनाले हामीलाई उत्साहित भएको छौँ हामी। अब चाहिँ विदेश चाहिँ प्रोग्राम गर्नु गयो भने हुने भयो भन्ने जस्तो लागेको छ।
जहाँसम्म आशा लाग्छ, आशा होइन विश्वासै लाग्छ, यहाँ मेलबर्न, गोल्ड कोस्ट, ब्रिस्बेन, सिडनीमा पनि त्यस्तै किसिमको सहयोग पाइन्छ भन्ने लागेको छ। यति भयो भने चाहिँ बेला बेलामा आइरहन सकिन्छ।
मलाई यो प्रोग्रामभन्दा बाहिर अलिकति एउटा जिज्ञासामा पहिलेदेखि मलाई लाग्थ्यो, आफैलाई त्यो एउटा जिज्ञासा थियो मेरो। हजुरहरूले चाहिँ जस्तो हजुरले हेर्नुभयो भने अब हजुरहरू भनेको चाहिँ नेपालको एउटा कलाकारितामा सर्वश्रेष्ठ नै मानिनुहुन्छ अभिनयको हिसाबले सबै। अनि बाहिरतिरको ट्रेन्ड हामीले हेऱ्यौँ भने जस्तो भारतमा तपाईँले हेर्नुभयो भने अनुपम खेरको आफ्नै एक्टिङ एकाडेमीहरू छ सबै छ। अनि अब नेपालमा दाइहरूले अब दाइहरूको त अब अभिनयकै करियर त अर्को 10 वर्ष होला, 15 वर्ष होला, त्यसपछि भावी जेनेरेसनलाई एउटा यो कलाकारितालाई एउटा चाहिँ एउटा ट्रान्सफर गर्नुको लागि कोही सोच्नु भएको छ जस्तो एक्टिङ स्कुलहरू खोल्ने, किनभने तपाईँहरू भनेपछि आफैमा अभिनयको स्कुल हो तपाईँहरू होइन, त्यही कारण त्यसलाई भावी जेनेरेसनमा ट्रान्सफर गर्नलाई त्यस्तो केही प्लानहरू गर्नुभएको छ?
इन्डियामा चाहिँ एउटा के हुन्छ भने जति मान्छेले स्कुलहरू खोल्नु भएको छ उहाँहरूको आफ्नो पनि एजुकेसन ब्याकग्राउन्ड हुन्छ, त्यो विषयमा पढ्नु भएको हुन्छ र उहाँहरूले त्यो युनिभर्सिटी खोल्नलाई, कलेज खोल्नलाई उहाँहरूको भूमिका पनि पुग्दछ। तर हामी चाहिँ कस्तो भनेदेखि हामी पढेर होइन पढेर सिकेको क्या, हामीले प्र्याक्टिकल मात्रै हामीसँग क्वालिफिकेसन छ। अनि हामीले हाम्रो पालासम्म नेपालमा कुनै पनि त्यस्तो कला संस्कृतिको विषयमा पढाउने इन्स्टिट्युटहरू छैन। अहिले चाहिँ फिल्म सेन्टरहरू खुलेको छ, फिल्म सम्बन्धी पढ्ने सुरुवात भएको छ होइन। त्यस्तै अब युनिभर्सिटीहरूसँग एफिलिएसन भएर कुनै नाट्य सङ्घ संस्थाहरू त्यस्तो खुल्न सकेको छैन। त्यो कारणले गर्दाखेरि हामीसँग अनुभव मात्रै छ, हामीसँग त्यो विषयमा डिग्री छैन होइन। अनि त्यो डिग्री आफूसँग डिग्री नहुँदाखेरि अब खोल्नलाई पनि अलिकति ब्याकग्राउन्ड पनि चाहिन्छ। तर त्यसको मतलब अब अलिकति अनुभवको हिसाब पनि ले पनि गर्न सकिन्छ। तर अहिलेलाई हामी आफ्नै आफ्नै बिजी छौँ कि एकदमै आफै सिक्दैछौँ, आफै चेला हुँदैछौँ भने अहिले गुरु हुने बेला भएको छैन कि जस्तो लाग्छ। अब फिजिकल्ली एकदमै एक्टिभ भएर काम गर्न खोज्दैछौँ। अब भावी पुस्तालाई हस्तान्तरण गर्ने भनेको यो कस्तो भनेदेखि फेरि ह्युमर प्रोग्राम भनेको विशेष गरी हामीले हास्य व्यङ्ग्य क्षेत्र भनेको त्यो कसैलाई सिकाएर सिक्ने कुरा होइन जस्तो लाग्छ मलाई है। हामीलाई पनि कसैले सिकाएर सिके होइन, आफै सिकेको। जस्तो शिवहरी भाइहरू, किरणजीहरू हुनुहुन्छ, दीपकराज गिरीहरू हुनुहुन्छ उता, उहाँहरू अब 101 ट्यालेन्टेडहरू जन्मिरहनु भएको छ होइन। तर उहाँहरूले पनि आफै सिकेर जन्मिनु भएको छ। यो विशेष गरी हास्य व्यङ्ग्य भनेको चाहिँ स्कुल मैले थाहा भएअनुसार चाहिँ इन्डियामा पनि हास्य व्यङ्ग्य स्कुल चाहिँ छैन जस्तो लाग्छ मलाई होइन। अनि अब तैपनि अब भोलि पर्सि खोल्नु खोल्नु लाग्छ, खोल्न सकिएला। तर हाम्रो मार्केटै सानो मार्केट छ। हाम्रो मार्केटमा जस्तो इन्डियामा चाहिँ जति आर्टको डेभलप हुँदै गएको छ, त्यसमा चाहिँ उनीहरूको देशको इन्डस्ट्री यति धेरै ठुलो छ कि स्पोन्सरसिप एकदम धेरै पाइन्छ। जस्तो अहिले तपाईँहरूले हामीले इलेक्ट्रोनिक मिडियाहरूमा हेर्छौँ, त्यति टेलिसिरियलहरूको त्यत्रो ठुलो इन्डस्ट्री भइसक्यो। त्यसको मतलब भने उनीहरूको देशमा इन्डस्ट्री डेभलप छ र स्पोन्सरसिप प्रशस्त मात्रामा पाइन्छ। अब हाम्रो देशमा शिवहरी भाइहरूले, दीपकराज भाइहरूले हप्तै पछि प्रोग्राम गर्नुहुन्छ, जिरे खोर्सानी भनेर अनि तितो सत्य भनेर, त्यो एकदम लोकप्रिय पनि छ, असाध्यै लोकप्रिय छ। तर मैले सुनेअनुसार त्यसको पनि पैसा धेरै बाँकी छ अरे उहाँहरूको लिन, धेरै पैसा बाँकी छ। अनि त्यो उधारोमा पनि काम गर्नुपर्ने स्थिति छ देशको होइन। त्यस कारणले
धेरै पनि लाखौँ होइन हजुर, लाखौँ होइन,
करोडौँमा।
सबैभन्दा पहिले चाहिँ देशमा स्थिरताको लाई हामीले निम्त दिएर देश स्थिरता भयो भने अनि इन्डस्ट्रीहरूको पनि चाहिँ सुधार हुन्छ। त्यसपछि स्पोन्सरसिप बढ्यो भनेदेखि अनि त्यसपछि सबै चिज हाम्रो मात्रै कला संस्कृति नै होइन, सबै थोकको दिन आउँछ जस्तो लागिरहेको छ। त्यस कारणले हामीले नेपालमा शुभ दिनको पर्खाइमा बसौँ। पक्कै पनि हामीले यो क्षेत्रलाई माथि उठाउने कोसिस गर्नुपर्छ पक्कै।
हास्य कलाकारसँग सङ्गीतको अलिकति समन्वय गर्न कतिको गाह्रो?
एकदमै राम्रो क्वेसन हो वास्तवमा यो चाहिँ, होइन। यो हास्य कलाकारसँग त्यतिले यस्तो हास्य कलाकार हो है, जसलाई चाहिँ हामीले चाहिँ कला संस्कृतिको भगवान्को रूपमा लिन्छौँ, जस्तो मदन दाई, हरि दाई, उहाँहरूभन्दा माथि कुनै छँदै छैन। त्यस्तै किरण दाई हुनुहुन्छ, शिवहरि भाइ हुनुहुन्छ, बसु दिदी, अग्रज अग्रज कलाकारहरूको बिचमा म चाहिँ साँच्चै नै भनौँ भने उहाँहरूको बिचमा आएर मैले मेरो आफ्नो प्रस्तुति दिन बहुत सोचेर जानुपर्ने हुन्छ, किनभने उहाँहरूले यति साह्रो अडियन्सलाई माथि उठाइसकेको हुनुहुन्छ है। त्यो बिचमा चाहिँ मैले चाहिँ त्यो अडियन्सको त्यो माहौललाई विचार गरेर चाहिँ मैले प्रस्तुति मेरो आफ्नो राख्नुपर्ने हुनाले गर्दाखेरि चाहिँ नि साँच्चै नै यो प्रोग्राम चाहिँ मेरो लागि चाहिँ धेरै नै टफ हो, किनभने बिचमा आएर चाहिँ नि अलिकति पनि तल खस्क्यो भनेदेखि होल प्रोग्रामलाई नै अफेक्ट गर्छ त्यो है। त्यस कारणले गर्दा साँच्चै नै यति महान महान कलाकारहरूको बिचमा मैले मेरो यो त मेरो लागि एउटा सौभाग्य हो। मैले प्रयास गरिरहेको छु, उहाँहरू सबै दाइहरूले मलाई दिदीहरूको आशीर्वादले पनि कमसेकम म टिकिरहेको छु जस्तो लाग्छ। तर यो चाहिँ चान्चुने कुरा होइन उहाँहरूको अगाडि यसरी आएर प्रस्तुति दिने।
म अलिक थप्दिएँ, कुन्तीजी गयो भने हाम्रो प्रोग्राम उठ्छ। त्यो प्रोग्राम एज अ होल 2 घन्टा 3 घन्टा प्रोग्राम उठाउनु छ नि, त्यो उठाउनमा हामीले मात्रै सक्दैनौँ। त्यहाँ कुन्ती बहिनीको प्रेजेन्टेसनमा प्रोग्राम यति माथि जान्छ कि उहाँको गाउनुभएको गीत, यो गीत त चलेन भन्ने छैन कि गाएकै हिट भइहाल्ने होइन। पहिले पहिले नारायण गोपालको गीत त्यस्तो हुन्थ्यो होइन, गाएकै हिट हुने हुन्थ्यो।
वान्स मोरका वान्स मोर गाइरहेको छ।
त्यो कुन्ती बहिनीको पनि त्यस्तै किसिमको गीतहरू भएको हुनाले
दाइहरूले माया गर्नुहुन्छ त्यो अर्को कुरा हो, तर चाहिँ
कुन्तीजीले दुई तिनवटा गीत गाइसकेपछि, दुई तिनवटा गीत गाएर दर्शकलाई झमझम उठाइसकेपछि त्यहाँ पुगेर त्यहाँ गएर हामीले गएर प्रोग्राम दिँदा हामीले सिधै उठाउन गाह्रो हुन्छ।
गायन क्षेत्रमा धेरै नै सक्षम भएको, धेरै नै विद्या हासिल गरेको
दाइहरूले माया गर्नुहुन्छ त्यो अर्को कुरा हो, तर साँच्चै नै त्यो प्रस्तुतिको बिचमा आएर चाहिँ आफ्नो प्रस्तुति राख्नु र त्यो अडियन्ससँग चाहिँ त्यही लेभलमा चाहिँ आफूले चाहिँ भूमिका खेल्नु भनौँ न, त्यो चान्चुने कुरा होइन। त्यो मैले आशीर्वाद पाएको छु, दाइहरूले मलाई माया गर्नुहुन्छ, त्यही ठुलो कुरा।
सम्भवतः सबै साथीहरूको प्रश्न सकियो होला।
होइन
यसको अन्तिम घोषणा गर्दै हुन्छ, औपचारिक रूपमा बाँकी छ,
होइन, एकछिन, एउटा दाइले देशमा स्थिरता आएपछि भन्नुभयो होइन, कहिलेसम्म आउला त?
आउँछ,
अन्तिम गरौँ ल, अन्तिम भयो घोषणा भयो।
त्यही त अन्तिम नै हो, त्यही त कहिले आउँछ?
जुन दिन सुरु हुन्छ त्यही दिन आउँछ,
जुन दिन भन्नाले
एकचोटि
आउँछ
बम्बई एयरपोर्टमा नेपाल काठमाडौँ जानलाई कुरिरहेको थिएँ होइन, एकजना मान्छेले देखेँ मैले, अनि मैले कति बजे थाहा नपाएँ, आज कति बजे भनेर सोधेको, गुड क्वेसन उसले आउँदो रहेछ, गुड क्वेसन।
ल दाइ कुरो बुझ्यो।
आउँछ। हामी त्यो सधैँ निराशाको दिन मात्रै नभए।
आउँछ निराशै।
त्यही त कहिले आउला त? फेरि आन्दोलन फेरि उ गर्नुपर्छ कि के हो?
यहाँ कस्तो रहन्छ 2014 भनेर राशिफल रहेछ, यसमा पढ्यो भने थाहा हुन्छ कि।
अनि त्यो राशिफल लेखिएलाई सोध्यो भने थाहा हुन्छ।
सबै पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद।
हुनुहुन्छ सबैलाई म हाम्रो महयात्राको तर्फबाट हार्दिक यहाँहरूप्रति म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र आजको कार्यक्रममा अस्ट्रेलियामा विशेष गरिकन मेलबर्नमा बस्नुहुने धेरै नेपाली दाजुभाइ, विभिन्न जात जाति भाषा भाषीहरूको एउटा सम्मिश्रणको स्थल बन्न पुगेको रहेछ। र यो समारोहमा हामीलाई यहाँहरूले जुन एउटा सम्मान दिनुभयो त्यसको लागि म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले अस्ट्रेलियामा अहिलेसम्म चारपल्ट हो कि पाँचपल्ट हो मैले बिर्सिसकेँ, जहाँसम्म लाग्छ पाँचपल्ट होला हामीले अस्ट्रेलियामा आफ्नो कला प्रस्तुति गर्ने मौका पाएका थियौँ। र यो मेलबर्नमा पनि हामीले आजको 13 वर्ष अगाडि हाम्रो एउटा सानो कार्यक्रम, मेरो साथी सुरेन्द्रमान श्रेष्ठ जो मसँग सानसानोदेखि नै हुर्किँदै आजको उमेरसम्म हामीसँगै सहयात्रामा साथीको रूपमा हिँड्दैछन्, उहाँले हामीलाई आजको 13 वर्ष अगाडि अस्ट्रेलियामा यो मेलबर्नमा प्रोग्राम गर्ने एउटा ताजो मिलाइदिनु भएको थियो। र आज फेरि अस्ट्रेलियाको यो मेलबर्नमा फेरि आएर आफ्नो कार्यक्रम प्रदर्शन गर्ने मौका पायौँ। यो बेलामा यहाँ देख्दाखेरि नेपालीहरूको सङ्ख्या उल्लेखनीय रूपमा बढिसकेको रहेछ। पहिले पहिले हामीले कार्यक्रम गर्न आउँदाखेरि 200-300 मान्छे खोज्न पनि गाह्रो हुन्थ्यो अरे, तर आजको दिनमा मैले सुनेको भोलि हाम्रो जुन हलमा हाम्रो कार्यक्रम प्रदर्शन हुँदैछ त्यहाँ करिब 3000 नेपालीहरूको बाहुल्य रहनेछ। 3000 दर्शकहरू हाम्रा दर्शकहरू हुनेछन्। यो सुन्दाखेरि एउटा गर्व पनि लाग्छ कि नेपालीहरूको एउटा सङ्ख्या जमात अस्ट्रेलियामा बढिसकेको रहेछ। तर जति अस्ट्रेलियामा नेपालीहरूको जमात बढिरहेको छ त्यति नै नेपालमा नेपाललाई माया गर्ने आँखाहरू, नेपाललाई माया गर्ने हातहरू, नेपालीको हृदय पनि बढेको जस्तो लाग्दछ मलाई। किनभनेदेखि नेपालीहरू यस्तो गुनिलो जात हुन्छन् जुन जातले संसारको जस्तोसुकै थानमा बस्न पाए पनि, संसारको जस्तोसुकै ठुलो मौका पाए पनि उनीहरूले आफ्नो मातृभूमिलाई, आफ्नो देशलाई कहिले पनि माया मार्न सक्दैनन्। रातो माटोको पनि माया लाग्छ, आफू हिँड्ने गोरेटो बाटोको पनि माया लाग्छ, कहिलेकाहीँ आकल झुक्कल सिजनमा झल्ल देखिने हिमालको पनि माया लाग्छ, तराईको पनि माया लाग्छ, तोरी फुलेको पनि माया लाग्छ, सयपत्री फुलेको पनि माया लाग्छ। जति माया नेपालमा बस्ने नेपालीहरूले आफ्नो देशलाई गर्छन् त्योभन्दा धेरै विदेशमा बस्ने नेपालीहरूले आफ्नो देशलाई गर्दरहेछन् भन्ने कुराहरू पनि प्रमाणित हुन थालिसकेको छ। किनभनेदेखि अवसर भनेको संसारमा जसले पनि अवसरको उपयोग गर्न सक्दछ। हाम्रो नेपाली समाज मात्रै होइन, विदेशमा गएर काम गर्न गएका, विदेशमा गएर पढ्न गएका विभिन्न देशका मान्छेहरू, अमेरिकनहरू पनि अहिले हिजो आज चीनमा गएर काम गर्न थालिरहेका छन्, चाइनिजहरू पनि अरू देशमा गएर काम गर्न थालेका छन्, फिलिपिनोहरू अरू देशमा गएर काम गर्छन्, अरू देशमा सिक्छन्। भनिसकेपछि हामीले अरू देशलाई कर्मथलो बनाउन हुँदैन भन्ने कुरा, त्यो कुरा गलत कुरा हो। कर्मथलो जहाँ पनि बनाउन सकिन्छ। मान्छेले जहाँ अवसर प्राप्त गर्छ त्यहाँ मान्छे स्वाभाविक रूपमा त्यो ठाउँप्रति आकर्षण हुन्छ। त्यसकारणले अस्ट्रेलियामा जति नेपालीहरू बस्नु भएको छ, तपाईँहरू आज अस्ट्रेलियामा आफ्नो केही इलम सिक्नको लागि, केही पढाइ सिक्नको लागि, केही काम सिक्नको लागि, यहाँ काम गर्नको लागि आउनु भएको छ। तपाईँहरू आउनु भएर त हामीले यो अपर्च्युनिटी पायौँ। तपाईँहरू नआउनु भएको भए हामीले अस्ट्रेलियामा आएर आफ्नो कार्यक्रम देखाउने शुभ अवसर प्राप्त गर्न सक्दैनथ्यौँ। त्यो कारणले विदेशिनु पनि देशको लागि हित हुन्छ, विदेशिनु पनि देशको लागि राम्रै हुन्छ जस्तो लाग्छ। जसरी हामीले सुनेका छौँ यहाँ मेलबोर्नमा शेष घलेज्यूले नेपालमा 5 स्टार होटल बनाउँदै हुनुहुन्छ अरे। एउटा नेपालीको छोरोले, एउटा घलेको छोरोले अस्ट्रेलियालाई कर्मक्षेत्र बनाएर आफ्नो देशमा एउटा 5 स्टार होटल स्थापना गर्नुहुन्छ भनेदेखि त्यसमा हामीले गर्व गर्नुपर्छ, हामीले उहाँको रिस गर्नु हुँदैन। त्यसैले सबै यहाँ जति नेपाली दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुभएको छ, उहाँहरूले सबैले नेपालमा एउटा एउटा 5 स्टार होटल खोल्न सक्ने क्षमता हासिल गर्नुहोस्। त्यसले नेपाललाई बेफाइदा हुँदैन, नेपाललाई फाइदै फाइदा हुन्छ। जहाँसम्म लाग्छ यहाँहरू अस्ट्रेलियामा जन्मेका नेपालीका छोराछोरीहरूले भोलि टुरिस्ट मात्रै भएर पनि नेपाल भ्रमण गर्दै भनेदेखि नेपालको टुरिज्ममा धेरै ठुलो त्यसले चाहिँ अवसर प्राप्त गर्न सक्दछ। तर म एउटा अनुरोध के गर्न चाहन्छु भनेदेखि यहाँ जति नेपाली हामी बसोबास गरेका छौँ, आफ्नो छोराछोरीलाई म लादिएर नेपाली बोल्नै सिकाउनुहोस्, नेपाली पढ्नै सिकाउनुहोस् भन्ने पनि म त्यसरी जोड दिएर भन्न सक्दिनँ। उनीहरूको इच्छा हो, उनीहरूले सिक्छन्, पढ्छन्। तर कमसेकम हामी नेपालको मान्छे हौँ, हाम्रो पुर्खा नेपाल हो, हाम्रो आमा बाबु बाजे बजै नेपालबाट आएका हुन् भन्ने कुरा र नेपाललाई हामीले सधैँ आदर गर्नुपर्दछ, नेपाललाई हामीले सधैँ राम्रो आँखाले हेर्नुपर्दछ भन्ने एउटा शिक्षा मात्रै हामीले नेपालीका छोराछोरीलाई दिन सक्यौँ भने पनि नेपालको लागि धेरै ठुलो सहयोग हुन जान्छ जस्तो लाग्दछ मलाई। अहिले नेपालको राजनीति एक किसिमले अलिकति अप्ठ्यारो स्थितिमा गुज्रिरहेको छ। हामीले धेरै वर्षदेखि नेपालमा एउटा स्थायित्वको आशा गरिरहेका छौँ, तर स्थायित्वको आशा हामीले गरे अनुसार प्राप्त गर्न सकेको छैन। नेपाललाई प्रकृतिले सबै थोक दिएछ, नेपाललाई प्रकृतिले हिमाल दिएको छ, नेपाललाई प्रकृतिले पहाड दिएको छ, नेपाललाई प्रकृतिले तराई दिएको छ। नेपालमा यति धेरै विविधता छ, त्यो सायद संसारमा अरू कुनै पनि देशसँग नहुन सक्दछ।
तर प्रकृतिले सबै चिज दिँदा दिँदै पनि हाम्रो नेता देश नेपाललाई एउटा राम्रो नेता चाहिँ दिन सकेको छैन जस्तो लाग्छ। त्यसकारण हामी त्यो शुभ दिनको पनि हामी प्रतीक्षा गरेर बसौँ कि एउटा नेपालीको छोरा अथवा नेपालीको छोरीले हाम्रो देशको लागि मेरो परिवार के होइन, म के होइन, मेरो पार्टी के होइन, सबैभन्दा ठुलो भनेको मेरो देश हो, मेरो मातृभूमि हो, मेरो नेपाल हो भनेर जुन दिन एउटा कुनै नेपालीको छोरा र नेपालीको छोरीले प्रण गर्दछ, त्यो दिनदेखि नेपालका शुभ दिनहरूको सुरुवात हुन सक्दछ जस्तो लाग्दछ। र आज यो एथनिक कम्युनिटी अथवा अस्ट्रेलियामा बस्नुहुने यो विभिन्न देशका मान्छेहरू मिलेर एउटा भिन्दै एथनिक कुराहरूका एकताको लागि जुन काम गर्नुभयो त्यो एकदमै सुन्दर पक्ष हो। किनभनेदेखि नेपाल भन्ने देश पनि यो हामी पनि हाम्रो देशमा विभिन्न जात जाति भाषा भाषीहरू मिलेर बनेको देश हो। हाम्रो देशमा 600 जना जात जातिहरू बस्दछन् रे, 600 वटा भाषा भाषी छन् रे। त्यसरी हामी मिलेर बसेको, सम्मिश्रण भएर बसेको देश हाम्रो नेपालबाट हामीले सिकेको। यो अस्ट्रेलियामा बस्दाखेरि पनि हामी विभिन्न देशबाट पाल्नुभएका यो अस्ट्रेलिया भन्ने देश नै यसरी बनेको छ कि विभिन्न देशका मान्छेहरू आएर बसोबास गरेर अस्ट्रेलियालाई मातृभूमि कर्मभूमि बनाएर जुन अगाडि बढ्नुभएको छ, त्यो ठाउँमा सबै सबै देशबाट आउनुभएका मान्छेहरू नमिलिकन सुखै छैन। मिल्नै पर्छ, मिलेर काम गऱ्यो भने मात्रै स्याबास पाइन्छ। आज जुन तपाईँहरूले हामीलाई सम्मान गर्नुभयो, जुन तपाईँहरूले हामीलाई स्याबासी दिनुभयो, त्यो पनि मदन कृष्ण दाई र म मिलेर नै यत्रो वर्ष काम गरेको हुनाले नै तपाईँहरूले मलाई मिलेर काम गरेको एउटा पुरस्कार दिनुभएको जस्तो लाग्दछ। यहाँ जहाँसम्म लाग्छ, एकजना नेपालीले एउटा राम्रो काम गर्यो भनेदेखि त्यो रामबहादुरले गरोस् कि श्यामबहादुरले गरोस् कि हरिबहादुरले गरोस् कि त्यसलाई नामले चिन्दैन, एउटा नेपालीको छोराले गरेको भनेर चिन्छ। एउटा नेपालीले नराम्रो काम गर्यो भनेदेखि त्यो जुनसुकै नाम गरेको मान्छेले गरेको भए पनि त्यसलाई त्यो नामले चिन्दैन, नेपालीले यस्तो नराम्रो काम गर्यो भनेर चिन्छ। त्यसकारणले हामीले विदेशमा बस्दाखेरि विशेष गरिकन आफ्नो देशप्रति अनुशासन व्यक्त गर्नको लागि हामी अर्काको देशमा पनि अनुशासित भएर बस्दिनु पर्दछ। हामी नेपालीहरूको नाम खालि राम्रो राम्रो कुरामा मात्रै सुन्न पाइयोस्, नेपालीहरूको छोराछोरी संसारका ठुला ठुला वैज्ञानिक हुन सकुन्, नेपालीका ठुला ठुला छोराछोरीहरूले भोलि पर्सि ठुला ठुला उद्योग धन्दा सञ्चालन गर्न सकुन्, हामी त्यही आशा गरौँ। र आजको यो अपर्च्युनिटी जुन दिनुभएको छ त्यसको लागि म विशेष गरिकन हाम्रो आयोजक साथीहरू, यो सोलिन्सर ग्रुपले जसरी हामीलाई आजको अस्ट्रेलियासम्म ल्याउने काम गरिदियो, त्यसको लागि म आभार व्यक्त गर्दै यो साँझको लागि म धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद हरिवंश आचार्यज्यू। उहाँको कुरा सुनेर एउटा के लाग्यो भनेदेखि हामीले मेलबर्नमै बसेर हामी यही मेलबर्नमै रचना गरेर मेलबर्नमै सङ्गीत भरेर हामीले मेलबर्नबाटै हाम्रो मनको एउटा भावनालाई उजागर गरेका छौँ र भोलि त्यो कार्यक्रमको पहिलो गाना पनि हुनेछ र त्यसको दुई पङ्क्ति भन्नु मलाई तपाईँले जुन कर्मभूमि र जन्मभूमिको कुरा गर्दाखेरि त्यसको पङ्क्ति कस्तो छ भने, बायाँमा कर्मभूमि छ मेरो, दायाँमा जन्मभूमि नेपाल। बायाँमा कर्मभूमि छ मेरो, दायाँमा जन्मभूमि नेपाल, जहाँ जति रहे पनि बिर्सने छैन नेपाल। अब म यहाँ बोलाउँदैछु हाम्रा श्रद्धेय श्री मदन कृष्ण श्रेष्ठज्यू।
धन्यवाद। दिउँसो हो कि रात हो, दिउँसो हो कि बिहान हो, कन्फ्युज भइरहेको। पर्थको टाइममा उठ्ने कि एडलाइडको टाइममा उठ्ने कि क्यानबराको टाइममा उठ्ने कि कहाँको टाइममा उठ्ने, कहाँको टाइममा।
हिजो पनि राति 11:45 बजे सुतेको, बिहान 4 बजे त नुहाइरहेको म फेरि। आज बिहान 4:45 बजे त होटलबाट निस्कनुपर्छ भन्दै थियो, नभ्याउलो भनेर हत्तर पत्तर गरी गाडीमा पनि निद्रा लाग्ला लाग्ला, साथीभाइहरू कुरा गरेको सुनिरहेको छु, के हो के हो, कन्फ्युज कन्फ्युज भइरहेको छु। हातमा घडी नेपालको टाइम राखिसकेको छु, घरमा फोन गरिरहनुपर्छ मलाई फेरि हिजो आज विशेष गरी, त्यस कारण टाइम चेन्ज गरिरहेको छैन। टाइम हेर्नलाई मोबाइल झिकेर मोबाइल टाइम हेर्नुपर्छ, कुन टाइम कुन टाइम, कन्फ्युज कन्फ्युज भइरहेको छु म। पहिला आज यहाँ सबभन्दा पहिले यहाँलाई सम्मान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु आयोजक समिति सबैलाई। अर्को कुरा, today is Australian Day, so I would like to congratulate all Australians in Australia. I am feeling very happy. We are getting this honor in the same day, Australian Day. Oh, it's a great thing. And our announcer brother said many times, respected, Maha respected. We are not respected. Respected people. I think you all people are respected people. I respect you all. आज अनर गर्नुभएको देख्दा मैले के सम्झेँ भने एकपटक त्यो पोलिटिकल पार्टीहरूले चिया खानु बोलाउँदा जान्छौँ क्या हामी, उनीहरूले हामीलाई युज गर्नु खोजेको जस्तो भयो भने चाहिँ फुत्ता भागेर आउँछौँ हामी। त्यसै चियापान मात्रै बोलायो भने चाहिँ फुर्को पनि जान्छौँ। त्यस्तै एकपटक जाँदाखेरि धेरै वर्ष अगाडि नेपाली काङ्ग्रेसले चिया खानु बोलाएको थियो, त्यहाँ गएको कृष्णप्रसाद भट्टराईजी भेटभयो। उहाँले के भन्नुभयो भने, म यो पोलिटिक्समा नलागेको भए तपाईँहरूको जस्तै हाँसी व्यङ्ग्य क्षेत्रमा लाग्थेँ म भनेर भन्नुभयो। अनि मैले पनि भने, हामी पनि त यो आर्ट फिल्डमा नलागेको भए पोलिटिक्स क्षेत्रमै लाग्थ्यो नि त। पोलिटिक्समा लागेको भए बर्बाद हुने रहेछ। अहिले कहाँ कसको गाली खाएर, सबैको गाली खाएर लुरुक्क पऱ्यो बाटोमा शिर निहुराइ हिँड्नुपर्ने होला। जे होस्, आर्ट फिल्डमा जानी नजानी लागियो, आफ्नै रमाइलोको लागि लागेको। वास्तवमा आर्ट फिल्डमा यसो यति अगाडि बढिएला, यति यसो जे जे काम गरियो त्यो त्यो गरिएला भनेर कल्पना पनि गरेको थिएन। आफ्नै रमाइलोको लागि लागेको, सबै हाँसेको, सबै ताली बजाएको, सबैले स्याबासी दिएको, सबैले प्रशंसा गरेको सुनेर उत्साहित हुँदै गयौँ। कार्यक्रम गर्दै जाँदा सामाजिक संस्था, सामाजिक भावना भएका सामाजिक कार्यकर्ताहरूसँग हाम्रो सामिप्यता बढ्दै गयो, जसले गर्दा सामाजिक कार्यको महत्त्व हामीले बोध हुन थाल्यो मनमा। पछि सामाजिक कार्यहरूमा सरिक हुने मौका पायौँ र आर्ट फिल्डमा लागेर यति फाइदा भयो कि संसार घुम्न पायो फ्रीमा। कहिले कति राम्रो होटल, कहिले कति राम्रो होटल, कहिले बगर बगर, कहिले कहाँ कहाँ, कहिले कत्रो कत्रो जेट चढेर फ्रीमा। फेरि सोसियल काम पनि गर्नु पाउने, फेरि सँगसँगै कस्तो आनन्द हेर्नुहोस् त। फेरि पकेटमा पैसा पनि आउने अलिअलि फेरि, तर धेरै आयो भन्न थाल्नु रहेछ नेपालमा चाहिँ फेरि साथीभाइहरूले चन्दा पनि माग्न आउँछ कहिले कोही कोही त। तर हामीले त्यसरी पैसाको पछि कहिले पनि लागेनौँ। काम गर्दा अलिअलि ज्याला आइहाल्दो रहेछ भन्ने हिसाबले मात्रै लाग्यो, ठिकै छ। जे होस्, आज यहाँ अस्ट्रेलिया मेलबर्नमा आइपुगेका छौँ। सोलाइन्सरका हाम्रो सुधीर शाक्य भाइ लगायत सबै सदस्य साथीभाइहरू बहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। सुरुमा सुधीर भाइले सम्पर्क गर्न आउनुभयो अस्ट्रेलियामा प्रोग्रामको लागि भन्दाखेरि पत्याएको पनि थिएन भाइलाई हेर्दा त मैले। गर्न सक्ला जस्तो लागेको थिएन, तर यस्तो पक्काको मान्छे रहेछ, आमामामामा, ठुल्ठुलो म्यानेजमेन्ट पनि दियो हुने रहेछ उहाँले। यस तपाईँलाई धेरै धेरै धन्यवाद छ। यसपालि अझ पहिला पहिला यो सिडनी, मेलबोर्न, क्यानबरातिर त आएको हो। अघि हरिवंशले चारचोटि कि पाँचचोटि आएको कन्फ्युज भयो भनेको छ। तिनचोटि हो कि चारचोटि हो, म पनि आएको जस्तो कन्फ्युज भइरहेको छ। 400-500 चोटि आएको भए कन्ठो हुन्थ्यो होला। तिन चारचोटि आएको पनि कन्फ्युज भइरहेको छ, तिनचोटि हो कि चारचोटि हो। हरिवंश पाँचचोटि भयो, म चारचोटि, हरिवंश चारचोटि भयो, म तिनचोटि आएको हो भन्ने थाहा छ मलाई। जे होस्, तर यसपालि चाहिँ अलिक धेरै नै अस्ट्रेलिया घुम्ने मौका पाइयो, पर्थ घुम्न पाइयो, एडलाइड सहर घुम्न पाइयो। अब गोल्ड कोस्टमा गएको थिएन, त्यहाँ गइँदैछ।
ब्रिजबेनसम्म त गएकै हौँ। अब धेरै अस्ट्रेलिया पनि घुम्नु पायो, सबैसँग भेटघाट हुनु पायो, आनन्द लागिरहेछ। ओहो, सबै दाजुभाइ कहिले नभेटेको बिर्सिसकेको साथीभाइहरू पनि भेट भयो, दिमागमा हराइसकेको साथीभाइ पनि ठ्याक्क भेट, ए झसङ्ग झसङ्ग गयो। कतिजना साथीभाइहरूको त नाम पनि बिर्सिसकेको रहेछु, नाम सोध्नु पनि अप्ठ्यारो लाग्ने, नाम सोद्धाखेरि कुट्ला भन्ने पिर। एकपल्ट एक ठाउँमा काठमाडौँमा एकजना साथी भेट भएको थियो, मलाई चिन्नुभयो भनेर भने, कहाँ देखेँ कहाँ छ चिनी भनेर भने, कहाँ चिन्नुभयो होला भन्नुहोस् त भने, कहाँ चिने कहाँ चिने, मैले जापानमा होइन भनेको, कहाँ जापानमा, दमौलीमा नि भनेको। एकदम कन्फ्युज हुन्छ। जे होस्, भेटघाट हुँदा मन उज्यालो हुन्छ, मनमा झिलिक्क बत्ती बलेको जस्तो महसुस हुन्छ। यही हो जिन्दगी, काम गर्नुपर्छ, काम गरिन्छ, आयो भेटघाट गर्यो, हाँसखेल गयो, फेरि एक दिन जानुपर्छ। त्यो जानुभन्दा अगाडि जे जे काम गर्नुपर्छ गरिहाल्नु पर्दो रहेछ। अघि हरिवंशले पनि यहाँहरूलाई सम्झायो कि तपाईँहरू विदेशबाट नेपालबाट यहाँ आइरहनु भएको छ। हिजो पनि एउटा पत्रिकाले इन्टरभ्यू लिन आउनुभएको थियो क्यानबराबाट, त्यसमा देखेको थिएँ ब्रेन ड्रेन भइरहेछ भने, ब्रेन ड्रेन होइन, ब्रेन इन्भेस्ट भइरहेछ भन्ने लागेको छ मलाई त। नेपालबाट सिकेको ब्रेनलाई विदेशमा इन्भेस्ट भइरहेछ। यसबाट यहाँहरूले धेरै कुरा सिकेर संसारभरिबाट आफ्नो आफ्नो अनुभव सेयर गरेर, शिक्षा लिएर, अनुभव लिएर नेपालमा भोलि पर्सि त्यसलाई सदुपयोग गर्न सकिनेछ, सदुपयोग हुनेछ। नगर भने पनि गर्न आउँछ। जस्तो अब शेष घलेजीलाई कसले उहाँलाई त्यहाँ नेपालमा 5 स्टार होटल खोल्यो भने दरखास्त हालेको हो र उहाँले आफैले देखेर मनभित्रबाट बुझेर ल अब गर्नुपर्छ हामीले नेपालको लागि पनि भनेर गर्न सम्भव हुनुभयो। त्यसै उपेन्द्र महतोजीले रुसदेखि आएर नेपालमा ठाउँ ठाउँमा हाइड्रो प्रोजेक्टहरूमा, ब्याङ्कहरूमा लगानी गरिरहनु भएको छ। त्यसै विभिन्न ठाउँबाट अहिले आउन थालिएको छ। आज नसकेला, भोलि नसकेला, पर्सि त सकिन्छ। मैले देखेको छु नेपालमा हामी बसिरहँदा हाम्रो बुझाइ, काम गर्ने तरिका र विदेशमा एकचोटि केही वर्ष काम गरेर आइसकेपछि नेपालमा फर्केर आएर काम गर्ने तरिकै फरक छ। हामी नेपालमा बसेर काम गर्दाखेरि कस्तो हुन्छ भने, खाना साँच्यो अरूलाई, काम साँच्यो आफूलाई हुन्छ। त्यो खाना साँच्नु भने पहिला खानातिर नै लगाउँ भन्छ, काम बरु बिस्तारै छोडिदियो भने अरूले एकछिनपछि अरूले गर्छ नि भन्ने हुन्छ। तर विदेशमा 5-7 वर्ष दुःख भोगेर आएपछि नेपालमा आएर काम गर्दाखेरि खानातिर ध्यान होइन, पहिला कामतिर नै ध्यान दिनुहुन्छ सबभन्दा पहिला। त्यो ठुलो महत्त्वपूर्ण कुरा हो। काम भगवान हो। मैले एउटा लेखेको पनि थिएँ, काम भनेको देउता भन्थे, देउतै रहेछ काम। काम भन्नु नै कर्मयोगीको सारा धर्म र धाम। एक सुकर्म अर्को कुकर्म, कामका यी दुई द्वार। एक सुकर्म अर्को कुकर्म, कामका यी दुई द्वार। सुकर्ममा छ जग उद्धार, कुकर्मी धरतीको भार। वृद्ध हुँदा पनि गर्न सकौँ म काम गरेरै गुजारा। काम भनेको देउता भन्थे, देउतै रहेछ काम। काम भन्नु नै कर्मयोगीको सारा धर्म र धाम। विदेशमा बसेर आएपछि कामप्रति त्यति श्रद्धा, त्यति ध्यान, त्यति महत्त्व हुन्छ भन्ने कुरा हामीले देखिसकेका छौँ, अनुभव गरिरहेका छौँ। सबैबाट यस्तो हामी सबैले देख्ने नै छौँ। मैले त्यसै त्यसै भन्ने भन्दैन होला, फेरि साँच्चीकै भने फेरि। त्यसकारण अब विदेशमा छौँ, विभिन्न समुदायबाट हामी छौँ। हामी पुर्खाको, हाम्रो आमा बाबुको आमा, हामी हाम्रो पुर्खाको आमा नेपाल हो। हामी जुन जाति भए पनि, जुन भाषा बोले पनि, जुन भेष लुगा लगाए पनि हाम्रो आमा बाबुको आमा, हाम्रो पुर्खाको आमा नेपाल हो। हामी सबै नेपाल आमाका सन्तान हौँ र हामीलाई मिलेर बस्यौँ भने हामीलाई फाइदा हुन्छ। नेताहरूलाई टुक्रा पार्न पायो भने भोट ब्याङ्क बनाएर उनीहरूलाई फाइदा हुन्छ। देश टुक्रा भए टुक्रा होस्, काटामार जनतामा झगडा भए परोस् र भए होस्, तर जसरी पनि चुनाव जित्नु परेको छ, मन्त्री हुनु परेको छ, प्रधानमन्त्री हुनु परेको छ। त्यो चिजबाट हामी सतर्क हुनुपर्छ र जातीय एकतामा काम गर्ने, जातीय एक भएर सबै जातिलाई एक गराएर काम गर्दै अगाडि बढ्नुपर्छ। यही सन्देशमा हामीले यसपालि कार्यक्रम पनि लिएर आएका छौँ।
हामी अझ यहाँ विदेशमा छौँ, यहाँहरू अस्ट्रेलियामा हुनुहुन्छ। अस्ट्रेलियासँग पनि असाध्यै सौहार्द भावना हामीले राख्नैपर्छ। उहाँहरूको देशमा छौँ हामी, उहाँहरूलाई हामीले राम्रो व्यवहार गऱ्यौँ भने उहाँहरूबाट पनि राम्रो व्यवहार पाउनेछौँ। यहाँहरूलाई मैले भन्नै पर्दैन, यहाँहरूबाटै सिकिरहेको यो सबै कुराहरू। त्यसकारण यहाँहरूको धेरै शुभकामना दिन चाहन्छु, धेरै धेरै माया व्यक्त गर्न चाहन्छु। भोलि धेरै कार्यक्रम हेर्नुको लागि यहाँहरू सबै उपस्थित हुनुहुन्छ भन्ने लागेकै छ। सो अन्त्यमा यही भन्न चाहन्छु कि Honorable Chief Guest and all Australian respected distinguished guests, at the last I want to say, so many Nepalese people are here. Please keep continue your love to them, watch them, love them, and take care of them. Thank you very much.
धन्यवाद मदन कृष्ण श्रेष्ठज्यू। अब म स्टेजमा वसुन्धरा भुसालज्यूलाई बोलाउन चाहन्छु।
आज यस भेटघाट कार्यक्रमका आयोजकज्यूहरू र आजका प्रमुख अतिथिज्यूहरू र हामीलाई स्वागत गर्न माया दिन पाल्नुभएका सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो चाहिँ अस्ट्रेलिया पहिलो यात्रा हो र महसँग महहरूकै काम गरेर म यहाँ यात्रा गर्दै आइपुगेकी छु र महसँग रङ्गमञ्चमा पनि मेरो जीवनको पहिलो यात्रा हो। त्यसकारण म अस्ट्रेलियामा आएको श्रेय र धन्यवाद चाहिँ म मह जोडीलाई दिन चाहन्छु र साथै मेरो भाइ किरण केसी, मेरो भाइ शिवहरि पौडेल र मेरो बहिनी कुन्ती मोक्तान, मेरो मैया भनौँ कि बुहारी भनौँ कि छोरी भनौँ, रमिला मैया र मेरो भदा मोहित र हाम्रो चाहिँ मेन हाम्रो आयोजक, हाम्रो चाहिँ महको चाहिँ मेन प्रमुख हुनुहुन्छ नरेन्द्र कंसाकारज्यू। उहाँहरू सबैसँग यसरी विदेशमा आएर मैले चाहिँ यहाँहरू समक्ष आफ्नो कार्यक्रम देखाउन पाउँदा एउटा हास्य व्यङ्ग्य भन्दैमा यो उत्ताउलोपनको हास्य व्यङ्ग्य होइन, यो राष्ट्रको लागि र बुझ्यो भने सम्पूर्ण देशको लागि पनि यो एउटा चाहिँ असाध्यै नै के भन्ने अब जनचेतना फैलाउने किसिमको हास्य व्यङ्ग्य छ। मान्छेले चाहिँ हास्य व्यङ्ग्यलाई जोकर भन्छन्, यस्तो भन्छन्, त्यस्तो भन्छन्, त्यो बिल्कुल होइन। हास्य व्यङ्ग्यबाटै राष्ट्र बनाउने, राष्ट्र बिगार्ने, राष्ट्रमा चोरी गर्ने, राष्ट्रमा चाहिँ नेताहरूले कति बदमासी गर्ने, यो सबै म्यासेज चाहिँ हाम्रो चाहिँ हास्य व्यङ्ग्यले दिइरहेको हुन्छ है। र अब म चाहिँ हास्य व्यङ्ग्यमा चाहिँ पहिलो महिला आफूले आफूलाई भन्न मिल्दैन, तर मैले चाहिँ यो क्षेत्रमा आउँदा धेरै नै नराम्रो जो गर्ने सो गर्ने भनेर धेरै भनाइ खाएको थिएँ। आज यहाँहरू समक्ष आइपुग्दाखेरि तपाईँले सम्बोधन गर्नुभयो नक्कली दिदी भनेर, वसुन्धरा भुसाल भनेर, आज यो दिन पनि आउँदो रहेछ। र त्यसरी भोलिको कार्यक्रममा यहाँहरू सबैले शान्तपूर्वक हेरिदिनु होला। र आजसम्म तीनटा कार्यक्रम हामीले गर्दै आयौँ र फर्स्ट इम्प्रेसनै हाम्रो एकदम राम्रो भएको छ। हामीले आफूले आफैलाई हामीले घमण्ड गरेको होइन, किनभने कतिजना त हाउसफुल भएर टिकट नपाएर फर्किनु भयो, साह्रै नै दुःख लाग्यो है। अब यो आज जुन आएको छ हामीले चाहिँ यो सिटीमा चाहिँ झन् यत्रो नेपालीहरू देख्दाखेरि म नेपालमै छु कि जस्तो महसुस भइरहेको छु। र म एउटा निवेदन के गर्न चाहन्छु भने एउटा नेपाली कलाकार भएर यहाँहरू सबै पढे लेखेका विद्वान जति अब हाम्रो महजोडी आदरणीय मदनजी र हरिवंशजीको कुरालाई मैले काटेको होइन। मलाई चाहिँ कस्तो फिलिङ लाग्छ भने यहाँहरू सबै पढे लेखेको व्यक्तित्वहरू विदेशमा आउनु भएको छ, हातखुट्टा बलियो भएको जति सबै चाहिँ खाडी मुलुकमा जानुभएको छ। अब हाम्रो नेपालमा सिर्फ देश बिगार्ने राजनीतिज्ञहरू र हामी बुढाखाडाहरू मात्रै बसेका छौँ। त्यस्तो गर्दाखेरि के हाम्रो देशलाई राम्रो होला त? तर तपाईँहरूले ठुलो देशमा बसेर कमाउने, पढ्ने, सबै गर्ने, तर लास्टमा बिसाउन चाहिँ सम्पत्ति नै बिसाउने, आफूले पाएको ज्ञान पनि बिसाउन आफ्नै देशमा आउनुपर्छ जस्तो मलाई लाग्छ। अनि यहाँहरूले यहाँ जन्माउनु छोराछोरी, तर जे पनि पुर्खा भनेको चिनाइराख्नुपर्छ। अब नेपाली बोल्न मन होस् नहोस्, तर विदेशीहरूले आएर त पहाड पहाडमा गएर दुःख पाएर ढेँडो खोले खाएर आफ्नो भाषाहरू सिकेको छ, हाम्रो नेपालीको कल्चर सिकेको छ। हामी कलाकारहरूको बारेमा उहाँहरूले थेसिस लेख्छ भनेपछि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीको छोराछोरीले पनि हामी नेपालीको पुर्खा र हाम्रो कलाकारहरू, हाम्रो राजनीतिकहरू के छ त इतिहास, त्यो जान्नुपर्छ जस्तो मलाई लाग्छ। यहाँहरूले एक न एकचोटि चाहिँ आफ्नो बच्चाहरूलाई घरमा नेपाली भाषा बोल्नुपर्छ जस्तो मलाई लाग्छ। यति भन्दै धेरै समय नलिउँ, धेरै नै लामो समय भइसक्यो। त्यति भन्दै भोलिको हाम्रो कार्यक्रममा यहाँको सबै आगमनले हामी सफल हुनेछौँ भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद। अब हामी चाहिँ बोलाउँदैछौँ श्री किरण केसीज्यूलाई स्टेजमा।
हे आमा नेपाल, हामी छौँ साथ, तिमी चाहिँ नरहे, रहन्छौँ कहाँ नेपाली हामी नेपालै नरहे। धन्यवाद। आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू र यस स्वागत कार्यक्रममा पाल्नुहुने समस्त मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, वास्तवमा म अस्ट्रेलिया यो मेरो दोस्रो पटक हो। म 98मा मेरो श्रद्धेय दाजु मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यसँग आएको थिएँ।